नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
चलचित्र मारुनीको दुईवटा गीत र ट्रेलर बजारमा सार्वजनिक भइसकेपछि दर्शकहरूमा र समीक्षक मिडियाकर्मीहरूमा मारुनी बारेमा अझ बढी उत्सुकता र अझ बढी चासो राख्नु भएको छ, किनभने चलचित्रले एउटा फरक पृथक कथालाई भनेको कुरा जुन मिडिया मार्फत आएको छ र चलचित्रको प्रस्तुति पनि त्यसरी नै एउटा अब्बल चलचित्रको रूपमा देखिएको छ। गीत र ट्रेलरले आफ्नै किसिमका रेकर्डहरू बनाउन थालेका छन् र त्यसरी नै सकारात्मक प्रतिक्रियाहरू पाइरहेका छन्। म यहाँ अगाडि निम्त्याउँछु चलचित्र मारुनीको निर्माता पुनम गौतमज्यूलाई। पुनमजीले योभन्दा अगाडि पनि चलचित्र निर्माण गर्नुभएको थियो। अत्यन्त इन्थुजियास्टिक निर्माताको रूपमा हामी पुनम गौतमलाई लिन्छौँ र उहाँ एउटा फेसन डिजाइनर पनि हुनुहुन्छ। उहाँले नेपाली फेसनलाई विश्वका थुप्रै मञ्चहरूमा प्रस्तुत गरिसक्नु भएको छ आफ्नो डिजाइनहरूलाई। पुनम गौतमलाई एउटा सफल डिजाइनर र चलचित्र निर्मात्रीको रूपमा हामीले चिन्दछौँ। यसै गरी यस चलचित्रका लेखक तथा निर्देशक, युवा निर्देशक नवल नेपाललाई म आमन्त्रण गर्न चाहन्छु। नवलजीले आफूलाई प्रमाणित गरिसक्नु भएको छ नेपाली सिनेमा मेकिङमा र उहाँले आफ्नै जनराको मेकिङबाट आफूलाई एउटा अब्बल निर्देशकको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। र मैले नवल नेपाल भनेपछि अरू विशेषण जोडिरहनु पर्दैन जस्तो लाग्छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ कलाकारद्वय साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्का, चलचित्रका प्रमुख पात्रद्वय पनि हामीसँगै हुनुहुन्छ र म आमन्त्रण गर्न चाहन्छु साम्राज्ञी राज्यलक्ष्मी शाह र पुष्प खड्कालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग गायक तथा सङ्गीतकार कृष्ण काफ्ले पनि हुनुहुन्छ र उहाँ सायद कतै छुट्नु भएको छ, एकछिनमा उहाँले जोइन गर्नुहुन्छ होला। यो चलचित्रमा उहाँको एउटा गीत र सङ्गीत रहेको छ र जुन गीत हामी छिट्टै नै रिलिज गर्दैछौँ। र यो मारुनी नेपाल टुर ड्रिम्स हाई नेपालले देशका 5-6वटा प्रमुख सहरहरूमा चलचित्र मारुनीको प्रमोसनको लागि आयोजना गरेको छ। तपाईँहरू यो व्यस्तताको बावजुद चितवनको यो गर्मीमा पनि हामीलाई यो समय दिएर हाम्रो समाचार सम्प्रेषणका लागि आइदिनु भएको छ। तपाईँहरूलाई मारुनी चलचित्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्मी सँगसँगै चितवनमा अरू थुप्रै घटनाहरू घटिरहेका छन्। यसका बावजुद पनि तपाईँहरू समाचार सङ्कलनमा अत्यन्त व्यस्त हुनुहुन्छ होला र हामीले यो कार्यक्रमलाई अत्यन्त छोटो र सार्वजनिक बनाएका छौँ। तपाईँहरूले प्रसारण गरेको न्युजबाट हामीले मारुनीलाई तीजको मौका पारेर भित्र्याउनेछौँ। तपाईँहरूको सहरमा नेपाली सिनेमाको एउटा उद्गम सहरको रूपमा लाग्छ मलाई यो चितवन भनेपछि नेपाली सिनेमाको एउटा तीर्थस्थल जस्तो लाग्छ। यहाँको व्यापारिक रेकर्ड हेर्दा र यहाँको उत्साह हेर्दाखेरि मैले सधैँ नै नेपाली सिनेमाको एउटा ठुलो बजार हो जस्तो लाग्छ। नेपालकै ठुलो बजारको रूपमा चितवन अगाडि बढिरहेको छ। अब म धेरै बोल्दिनँ र म चलचित्रका सम्बन्धित व्यक्तित्वहरूलाई केही आफ्ना कुराहरू राख्न लगाउनेछु र त्यस पछाडि तपाईँहरूका केही जिज्ञासापछि हामी कार्यक्रमलाई समाप्त गर्नेछौँ। म केही जिज्ञासा र चलचित्रको बारेमा केही आफ्ना भनाइहरू राख्नको निमित्त लेखक तथा निर्देशक नवल नेपालजीलाई अनुरोध गर्दछु।
Thank you दाइ। उपस्थित साथीहरू, चलचित्र मारुनी सम्बन्धी जानकारी दिनुको लागि तपाईँहरू समक्ष यो साक्षात्कार कार्यक्रम राखेका थियौँ हामीले। समय अलिकति गरमाएको छ चलचित्र मारुनीको कारणले। हामीसँग थोरै समय छ, अब एक हप्ता मात्रै बाँकी छ। यो एक हप्ताको समयमा दर्शकहरूसँग मारुनीको बारेमा सरोकार राख्ने जति पनि विषयहरू हुन्छन् ती विषयहरूलाई दर्शकहरूसम्म पुर्याउनको लागि यहाँहरूले जुन हामीप्रति योगदान पुर्याउनु भएको छ, हामीप्रति जुन यहाँले सद्भाव देखाउनु भएको छ, त्यसको लागि सधैँभरि हामी नमन रहन्छौँ यहाँहरूसँग। तपाईँहरू बिना हामी चलचित्रकर्मीहरू एकदमै अपुरो छौँ, यो कुरा सत्य हो। गर्मीको समयमा पनि टाढा टाढाबाट हामीसँग यसरी कुरा गर्ने हिसाबले अथवा चलचित्र मारुनी सम्बन्धी रिपोर्ट गर्ने हिसाबले यहाँहरू यहाँसम्म आइदिनु भएको छ। सदा जस्तै यहाँहरूले हामीलाई साथ दिनुभएको छ। अब तपाईँहरू र हाम्रो सम्बन्ध, हाम्रो साइनोको बारेमा धेरै कुराहरू बोलिरहन आवश्यक छैन, किनभने सदियौँदेखि तपाईँहरू जस्ता पत्रकार साथीहरू र हामी चलचित्र मेकरहरू बिचको सम्बन्ध कस्तो छ त्यो समयले नै प्रमाणित गरिसकेको छ। तपाईँहरू भनेको हाम्रो लागि एउटा ब्रिजको कार्य गरिदिनुहुन्छ, आफू ब्रिज भएर पनि हामीलाई एकदमै सजिलो बनाइदिनुहुन्छ, त्यो हाम्रो लागि एकदमै गौरवको कुरा हो। मारुनी एउटा नेपाली चलचित्र, मौलिकताको चलचित्र। मारुनी आफैमा एउटा मौलिक शब्द छ, त्यो शब्दलाई प्रतिबिम्बको रूपमा आधार मानेर चाँडै नै एउटा त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हामी दर्शक समक्ष पुर्याउँदैछौँ। भदौ 13 तिजको छिको पारेर महिलाहरूको हरितालिका तिजको एकदमै पुण्य दिन पनि छ त्यो समयमा। सदा जस्तै नेपाली चलचित्रहरूप्रति सम्मान, आदर र एकदमै नेपाली चलचित्रमा पोख्त ती आम नारायणगढका ती दर्शकहरू, चितवनका ती दर्शकहरूलाई सिनेमाप्रति यहाँहरूले देखाउनु भएको सदा जस्तैको माया फेरि पनि निरन्तर आइरहोस्। दर्शकहरूप्रति नमन गर्न चाहन्छु। र अघि बाबुराम सरले पनि भन्नुभयो, चितवन यस्तो ठाउँ हो जहाँ नेपाली चलचित्र क्षेत्रको अर्थतन्त्रको बलियो पकड भएको ठाउँ हो। यो हाम्रो लागि एकदमै भाग्यको कुरा हो, किनभने दर्शकहरूले जति हामीलाई चितवनबाट सपोर्ट गर्नुभएको छ, पत्रकार साथीहरूले जति सपोर्ट गर्नुभएको छ, बिरलै अन्य ठाउँबाट गरेको हुन्छ सायद, मेरो त्यो एउटा कल्पना मात्रै हो। हुन्छ, यहाँहरू आइदिनु भयो हाम्रा दुई चारवटा कुराहरू सुन्नलाई, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र चितवनवासी सम्पूर्ण दर्शकहरूलाई भदौ 13 मा चलचित्र मारुनी लाग्दैछ। नेपाली चलचित्रप्रति यहाँहरूले देखाउनु भएको सम्मान, सद्भाव र योगदानमा हामी सम्पूर्ण मान्छेहरू नतमस्तक छौँ। हस्, धन्यवाद।
Thank you नवलज्यू। एउटा निर्देशकको हिसाबबाट जुन तपाईँले आत्मविश्वासका साथ चलचित्रलाई प्रस्तुत गर्नुभएको छ, त्यो प्रस्तुति अब दर्शकहरूले जजमेन्ट गर्ने बेला आउन लागेको छ। हाम्रो तर्फबाट हामी सधैँ चलचित्र अब्बल बनाउने कोसिसमा थियौँ र चलचित्रले एउटा छनक दिइसकेको छ, एउटा अब्बल छ भन्ने कुरा, र दर्शकहरूको कुरा चाहिँ अब यो हलमा आएपछि मात्रै थाहा हुन्छ। र चलचित्रलाई लामो समयको ग्यापपछि यो दोस्रो चलचित्रको रूपमा पुनम गौतमले निर्माण गर्नुभएको छ। निर्माणमा कुनै पनि कसर नछोडिकन एउटा फरक चलचित्र बनाउने उहाँको अभियान, एउटा निर्माताको हिसाबबाट यो यात्रामा कस्तो अनुभव रह्यो, केही छोटो अनुभव सेयर गर्नको लागि म निर्मात्री तथा फेसन डिजाइनर पुनम गौतमज्यूलाई माइक हस्तान्तरण गर्दैछु।
हेलो, नमस्ते सबैजनालाई। सर्वप्रथम त मलाई आज माइती आएको फिल भएको छ, किनकि यो मेरो आफ्नै जन्मस्थल हो र यहाँबाट नै मैले आफ्नो जीवन यात्रा सुरु गरेको थिएँ र अहिले म काठमाडौँमा छु। तर म चितवनलाई अति नै माया गर्छु। मेरो माइती, मेरो मुलुक, मेरो प्रेरणाको खानी भएको यो सहर, कहिले पनि मैले यो सहरलाई बिर्सन सक्दिनँ। यो सहरभित्र मेरो धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जुन एउटा प्रेम भावले आज यसरी आएर हामीलाई साथ दिनको लागि सबैजनाले यो महत्त्वपूर्ण ठाउँलाई, यो महत्त्वपूर्ण समयलाई दिएर आउनुभएको छ। त्यसको लागि म, मेरो मारुनी टिम अनि पुनम इन्टरटेनमेन्ट साँच्चै नै आभारी छ। Thank you so much, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। जीवनको यात्रा हो, यहाँ धेरै घटनाहरू घटिरहेको छ। अहिले भर्खरै मात्र हाम्रो लेजेन्डको एउटा न्युजहरू आइरहेको छ।
त्यो न्युजहरूलाई तपाईँहरूले मिठो कभरेज गरिदिनु भएको छ। साँच्ची नै त्यसमा पनि म दुःखी छु। तपाईँहरूको साथ अनि तपाईँहरूको मायाले उहाँलाई छिटै नै न्याय मिलोस् भन्न पनि म चाहन्छु र मारुनी टिमले पनि। मारुनी फिल्म चलचित्र आजभन्दा एक वर्ष अगाडिबाट हामीले स्टार्ट गरेका थियौँ र मारुनीले मागेको चिज मलाई यो तरिकाबाट तयार गरिदेऊ भन्ने उसको एउटा इच्छा थियो। त्यो इच्छालाई म र मेरो मारुनी टिमले पूर्ण विश्वासको साथमा तयारी गरेको मलाई महसुस छ। सो हामी यही भदौ 13 गते एउटा राम्रो कन्टेन्टमा, जीवनमा धेरै घटनाहरू घटेको हुन्छ, एउटा राम्रो घटनालाई नियालेर मेरो निर्देशक र मेरो कलाकारहरूले यसलाई पूर्ण विश्वासको साथमा, आत्मनिर्भरको साथमा काम गर्नुभएको छ। सो यो चलचित्र भदौ 13 गते तपाईँहरूको सहरमा आउँदैछ। यो सहरले मलाई निराश बनाउने छैन। यो सहरभित्र मेरो धेरै अभिलाषा छ र तपाईँहरूको सधैँ राम्रो राम्रो न्युजहरू यहाँबाट पठाउनुहुन्थ्यो। सागर भाइ, रवि भाइ, जो मेरा आफ्ना भाइहरू हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने मारुनी चलचित्रलाई कसरी कन्टेन्टलाई, यो कन्टेन्टलाई दर्शकहरूको सामुन्ने कुन थ्रु, जस्तै राइटिङको थ्रु हुन्छ या टेलिभिजनको थ्रु हुन्छ या के को थ्रु हुन्छ, तपाईँहरूले मेसेज पुऱ्याइदिनुहुन्छ र डिस्ट्रिब्युट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यहाँका हलका कर्मचारीहरू हुनुहुन्छ, कतिवटा हलमा हाम्रो चलचित्र चल्दैछ, त्यहाँ पनि मैले राम्रो निसाफ, एउटा राम्रो प्रेरणा पाउनेछु, राम्रोसँग चलचित्र चलाइदिनुहुन्छ भन्ने पनि म यहाँको डिस्ट्रिब्युटरहरूसँग आह्वान गर्दछु र यहाँका हलका सरहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो चलचित्र राम्रो बनेको छ, यसलाई मिसयुज नहोस् भन्न म चाहन्छु। र साथै यो यात्रालाई सधैँ नै अगाडि बढाउने मेरो एउटा लक्ष्य छ। यो लक्ष्यलाई तपाईँहरूको कलमले मलाई साथ दिनेछ, साथले साथ दिनेछ भन्दै आजको दिन शुभ रहोस्, सधैँ चितवनमा सधैँ राम्रो होस् भन्न चाहन्छु। र तिजको टाइम फेस्टिभलमा, हाम्रो तिजमा यो चलचित्र लाग्दैछ, तपाईँहरूले मजाले गएर इन्जोय गर्न सक्नुहुनेछ र फिडब्याक पनि दिन सक्नुहुनेछ, कस्तो चलचित्र बनेको छ भनेर भन्न पनि सक्नुहुनेछ। आइन्दा दिनमा सुधार्ने पनि हामी, यदि राम्रो भएमा राम्रो कमेन्ट, नराम्रो भएमा नराम्रो कमेन्ट, सुधार्ने अभिव्यक्त राख्दै म यहाँबाट तपाईँहरूको दिन शुभ रहोस् भन्दै जय मारुनी भन्न चाहन्छु। धन्यवाद।
Thank you Punam Puनम गौतम चितवनको चेली हुनुहुन्छ। हिजो मात्रै हामी इटहरीमा थियौँ। नवल नेपाल इटहरीको हुनुहुन्थ्यो र उहाँलाई जसरी आत्मीयताका साथ मारुनीलाई स्वागत गरियो इटहरीमा, त्यसरी नै चितवनले पनि चितवनकी चेली जसले यो चलचित्र निर्माण गर्नुभएको छ र आफ्ना बाल्यकालका ती कलकलाउँदा समयहरू यो ठाउँमा व्यतीत गर्नुभएको छ र आज पनि उत्तिकै मायाका साथ, गर्वका साथ चितवनको चेली हुँ भनेर जुन चलचित्र तपाईँहरूको सहरमा ल्याउँदै हुनुहुन्छ, तपाईँहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूको शब्द र तपाईँहरूको माध्यमबाट उहाँलाई धेरै आशीर्वाद र साधुवाद दिनुहुनेछ। आज हामी साँझ 4 बजे नारायणी किनारमा चलचित्र मारुनीको नेपाल टुरको साङ्गीतिक प्रस्तुतिहरू दिनेछौँ। कृष्ण काफ्ले लगायत केही स्थानीय कलाकारहरूले त्यहाँ प्रस्तुति दिनुहुनेछ र प्रस्तुतिमा सरिक हुनेछ मारुनी टिम। त्यसै गरी त्यो न्युजलाई पनि तपाईँहरूले प्रसारण गरिदिनु होला, किनभने यो फेस्टिभलको मोडमा चितवनमा हामीले केही दर्शकहरूलाई एकछिन भए पनि साङ्गीतिक मनोरञ्जन दिन प्रयास गर्नेछौँ, मारुनीको केही इन्फर्मेसन दिन प्रयास गर्नेछौँ। हुन त यहाँ अलिकति फरक माहौल छ, हामीलाई पनि दुःख लागेको छ। हाम्रो कार्यक्रम अगाडि नै तय भइसकेको थियो, यस्तो घटना घट्छ भन्ने हामीले कहिले पनि सोचेका थिएनौँ र हामी पनि यसको लागि प्रे गर्छौँ, सत्यको जित होस् र सधैँ राम्रो मान्छेले न्याय पाओस्। अझ हाम्रो साथी नै हुनुहुन्छ भित्र, उहाँलाई त हाम्रो आत्मीयता माया एकदमै धेरै छ र यहाँ काठमाडौँबाट हाम्रो अनु भट्टराई सृष्टि बहिनी पनि आएको भेटेँ मैले, उहाँलाई welcome गर्न चाहन्छु। हाम्रो मिडिया कोअर्डिनेटर विजय आवाज हामीसँग सँगसँगै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो अफिसियल फोटो र भिडियो हेर्ने सुजन भाइ हामीसँगै हुनुहुन्छ, गरिमीमा यो टुरमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। र अर्को कृष्ण भाइ हामीसँग जो ड्राइभिङमा हुनुहुन्छ र अर्को हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामी यो लामो यात्रामा छौँ। र अब विलम्ब नगरिकन म चलचित्रका बारेमा केही शब्दका लागि पुष्प खड्काजीलाई यो माइक हस्तान्तरण गर्दछु।
Thank you दाइ। सबैलाई नमस्कार। दाइले भन्नुभयो हिजो हाम्रो आदरणीय निर्देशक दाई नवल दाईको गृहनगरमा थियौँ, आज पुनम दिदीको गृहनगरमा छौँ। साम्राज्ञी र म धेरै सेफ फिल गरिरहेको छौँ। जसरी मारुनीको रिलिज डेट नजिकै छ, भदौ 13 गते आइसकेको छ। अब मेन अब दर्शकहरूको रेस्पोन्स कस्तो आउला अनि मिडियाहरूले अब रेस्पोन्स राम्रो दिनुभएको छ। योभन्दा अगाडि गीत ट्रेलरहरू आएको देख्दा फिडब्याक एकदमै पोजिटिभ छ, राम्रो छ। जब रिलिज टाइम आउँछ त्यतिखेर जब हामी भ्याली बाहिर निस्किन्छौँ त्यतिखेर प्रत्यक्ष रूपमा भ्याली बाहिर रहनुभएका रेस्पेक्टेड मिडिया प्लस र प्रत्यक्ष रूपमा दर्शकहरूको रेस्पोन्स लिएर जब हामी फर्किन्छौँ धेरै खुसी फिल हुन्छ र यो सधैँ भइराखोस्, किनभने हामीलाई पनि एउटा रिजल्टको समयमा यहाँहरूको फिडब्याक कस्तो हुन्छ र पाउँछौँ भनेर सधैँ त्यो कौतूहलता भइरहन्छ। र चलचित्र मारुनीले राम्रो साथ पाउनेछ भन्ने आशा राखेका छौँ। होइन, हाम्रो टिमले भने जस्तै, दिदीले भने जस्तै एकदमै राम्रो मेहनत एक वर्षपछि तिजको समयमा एउटा नेपाली नारीहरूप्रति पनि केही समर्पित हाम्रो एउटा सामाजिक इस्युलाई उठाएर चलचित्र बनेको छ र केही न केही कतै इफेक्ट पार्ला र केही सन्देश देला भन्ने आशा राखेका छौँ। हेरौँ भदौ 13 गते जस्तो फिडब्याक आउँछ, पोजिटिभ नेगेटिभ, यहाँहरूले प्रत्यक्ष रूपमा रिभ्यू दिनुहोला र फिल्म हेरेर दिनुहोला। Thank you so much.
धेरै धेरै धन्यवाद। पक्कै पनि चलचित्रले राम्रो प्रतिक्रिया ल्याउनेछ, किन भन्दाखेरि एउटा बिहानीको पहिलो किरणले नै दिनको उज्यालोलाई देखाउँछ भने जस्तै अब चलचित्र मारुनीको जुन प्रमोसन स्टार्ट भइसकेको छ त्यसको केही चिजहरू हामीले हेरिसकेका छौँ, त्यसले छनक दिइसकेको छ। म हाम्रो रवि अधिकारीजीलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई सधैँ एकदमै मोरली सपोर्ट गर्नुहुन्छ, अत्यन्त राम्रो मित्र हुनुहुन्छ, नेपाली चलचित्रको शुभचिन्तक हुनुहुन्छ। तपाईँहरू सबैजना हुनुहुन्छ, तर मैले अलिक बढी चिनेको भएर उहाँलाई भने सबैलाई नै एकदम मनदेखि नै हामी welcome र वार्म welcome गर्छौँ, किनभने नेपाली गीत सङ्गीत र सिनेमालाई माया जसरी तपाईँले गर्नुहुन्छ हामी पनि त्यसैमा छौँ। र त्यो क्षेत्र, चलचित्र क्षेत्र, गीत सङ्गीतको क्षेत्र राम्रो भयो भने तपाईँको नाम पनि राम्रो हुन्छ, मेरो नाम पनि राम्रो हुन्छ। त्यसैले हामी सधैँ यसका सकारात्मक कुराहरूलाई बढीभन्दा बढी अगाडि ल्याएर जो चाहिँ यसका नकारात्मक कुराहरू छन् र त्यो गर्ने मान्छेहरूलाई पनि सकारात्मक बनाउनलाई हामीले हाम्रै कलम, हाम्रै क्यामेराले चाहिँ अगाडि लानुपर्छ जस्तो लाग्छ। किनभने हामी जुन क्षेत्रमा काम गर्छौँ, जुन क्षेत्रले हामीलाई नाम र सम्मान दिन्छ, त्यो क्षेत्रलाई गौरवान्वित बनाउने काम हाम्रै पनि हो। हामीले यो राम्रो छैन र यसका गलत चिजहरूलाई भन्दा यसलाई सुधार्न र अङ्कित गरिदिनुपर्छ। हामीले यसको गलत चिज र कमजोरीहरूलाई इङ्गित गरिदियो भनेदेखि अझै सुधार हुँदै जान्छ जस्तो लाग्छ। अब म चलचित्रकी मारुनीको कुराहरू सुन्नको लागि म यो माइक हस्तान्तरण गर्छु साम्राज्ञी आर्यन शाहलाई।
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। यो मेरो चौथो पटक हो। फर्स्टमा म ए मेरो हजुरको बेला आएको थिएँ, त्यसपछि तिमीसँग, त्यसपछि इन्टरमेन्टल लन्डनमा, आज चाहिँ मारुनीसँग र मेरो मारुनी टिमसँग आइपुगेको छु। एकदमै खुसी लागिरहेछ किनकि जहिले पनि म चितवनमा आएको छु मैले एकदमै अत्यन्तै धेरै माया पाएको छु। हिजो हामी इटरीमा थियौँ, इटरीबाट हामीले नेपाली मतलब नेपाल टुर स्टार्ट गऱ्यौँ। हिजो तपाईँहरू त्यहाँ हुनुपर्ने, एकदमै माया पाएको थियो, तर आज हामी चितवनमा छौँ। सो चितवनमा चाहिँ हामीलाई तपाईँहरूको साथ र सपोर्ट चाहिएको छ। मारुनी मुभी एकदमै राम्रो मुभी बनिएको छ। ट्रेलरले पनि धेरै धेरै नै धेरै राम्रो फिडब्याक र एकदमै माया पाएको छौँ हाम्रो ट्रेलरबाट र सङ्ग्सबाट। अब त्यही हो, म पनि भादो 13 गतेको लागि कुरिरहेको छु, किनकि ट्रेलर त मन पराइदिनु भयो। अब मेरो चाहिँ इच्छा सपना पुरा हुन्छ जब मेरो मुभी मन पराइदिनुहुन्छ।
अनि त्यही हो, तपाईँहरूले मलाई साथ दिनुहोस् र मेरो टिमलाई साथ दिनुहोस् र नेपाली मुभीलाई साथ दिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much. हामीले कुरा सुन्यौँ मारुनीका यी चार असाध्यै बलिया खम्बाहरूबाट। तपाईँहरूको केही जिज्ञासा छ भने छोटकरीमा राख्नुहोला र म यो माइक उहाँलाई नै दिनेछु कसबाट उत्तर सुन्न चाहनुहुन्छ।
न्याय गर्न सक्नुभयो। उहाँहरू दुवैजनालाई हामीले मङ्गलमबाटै चाहिँ अध्ययन गरिसकेका थियौँ उहाँहरूको विषयमा, उहाँहरूलाई कस्तो चरित्र, उहाँहरूलाई कस्तो क्यारेक्टर सुट हुन्छ, उहाँहरूले कस्तो क्यारेक्टरलाई न्याय गर्न सक्नुहुन्छ भन्ने कुरा अघिल्ला दिनहरूबाटै अध्ययन गरेको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले पछ्याएको हो चलचित्र मारुनीमा। त्यही नै हो।
अघि प्रड्युसर पुनमजीले रविजीको कुरा गर्नुभएको थियो होइन, रवि लामिछानेजीको कुरा के छ? हिजो श्वेता खड्का आएर जानुभयो, अस्ति रमेश उप्रेतीले, अस्ति रामकृष्ण ढकाल, तपाईँहरूको चाहिँ भेट्न जाने तयारी छ कि छैन रविजीलाई चाहिँ साम्राज्ञीजी के छ?
हजुर, भेट्नु जानु मन छ, तर मैले थाहा पाएको थिएँ कि आफन्त र एकदमै नजिकको मान्छे मात्रै भेट्नु जानु पाउने हो। तर हाम्रो आशा छ कि हामी we will try, तर त्यही हो, ट्राई गर्छौँ। अब भेट्नु पाउँछ कि पाउँदैन, तर भेट्नु मन चाहिँ छ एकचोटि।
भेटेर के भन्न चाहनुहुन्छ तपाईँ?
भेटेर त्यही हो, एउटा सपोर्ट हुन्छ नि त हामीले, किनकि पुरै अहिले हाम्रो नेपाल बासिन्दा नै हल्लिएको छ यो कुराले। अनि त्यही हो, उहाँलाई मैले सपोर्ट दिनु र त्यहाँ भइदिनु नै I think एउटा ऊर्जा आउँछ जस्तो लाग्छ। हामी सबैजना मिल्नुपर्छ।
भनेपछि रवि लामिछानेको पक्षमा पनि तपाईँ हुनुहुन्छ, उहाँको पक्षमा पनि।
हजुर, किनकि राम्रो कुरामा राम्रो कुरा हो भने सही कुरालाई हामीले साथ दिनुपर्छ जस्तो लाग्छ।
तपाईँले हिजो सार्वजनिक भएको अभिव्यक्ति। अब हिजो निकिता पौडेलले रवि लामिछानेको विषयमा एउटा स्ट्याटस लेख्नु भएको थियो।
एउटा कुरा सुनौ न, यो फिल्म सम्बन्धी पहिला फिल्म सम्बन्धीमा जानकारी
ए हजुर, ओके,
फिल्म सम्बन्धी सोधौँ न।
यो सकौँ न,
फिल्म सम्बन्धी कुरा गरौँ कि?
यो क्वेसन
हजुर, ओके,
म सोध्छु फिल्म सम्बन्धी, यो सकिदिइहाल्नु न, कन्टिन्युस
त्यसपछि
अरू कुरा पछाडि छुट्टै गरौँ न, हामी रिपोर्टरहरू आइरहेको
नै हो, सकिदिइहाल्नु।
अब हिजो रवि लामिछानेको श्रीमतीले निकिता पौडेलले रवि लामिछाने सेफ नभएको भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो।
विषय।
हजुर
त्यो विषयलाई लिएर कलाकारहरू पनि अलिकति एकबद्धता जनाएको कन्डिसन छ।
हजुर,
अब तपाईँहरूले यसलाई कसरी हेर्नुभएको छ? तपाईँहरू कतिको
एकदमै दुःखी लाग्छ, किनकि हामी एकजुट हुनुपर्छ। अहिले नै हो समय हुन एकजुट भएर, किनकि यस्तो भइराख्यो भने हामी सेफ हुँदैनौँ, न्याय पाउनुपर्छ।
न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो, मेन कुरा।
हजुर, अब मुभीको कुरा गर्ने हो। मुभीको केही क्वेसन छ?
छ सर, म सोध्छु जस्तो अघि पुष्पजीले भन्नुभएको थियो यो नारी प्रधान चलचित्र हो भनेको छ, उहाँको भूमिका के होला अलिकति लगाउन मिल्छ भने कस्तो छ उहाँको भूमिका फिल्ममा चाहिँ त्यो भनिदिनु न।
हजुर,
मेरो नारी प्रधान भनेर कस्तो हुन्छ भने विशेष गरी बाहिर किताबहरूमा नारी प्रधान भनेको एउटा नारीले नारीप्रतिको जुन चाहिँ हिंसा हुन्छ त्योप्रति लडेको, न्यायको लागि लडेको र नारीको चरित्रलाई उठाएको अथवा देशभक्तिसँग त्यो देशभक्तिको लागि देशको लागि एउटा नारीले गरेको फाइट, त्यसलाई चाहिँ प्रायः जसो नारी प्रधान भनिन्छ भने।
हजुर,
तर यसमा कस्तो छ भने नारीको फिलिङ्स हुन्छ नि जुन चाहिँ एउटा कतिपय ठाउँमा हाम्रो अहिले 21औँ शताब्दीमा खुलेर आइरहेको हुँदैन, प्रेम गर्ने विभिन्न किसिमको तरिका हुन्छ र त्यो अहिले मान्छेहरू हिचकिचाइरहेको छ र त्यो फिलिङ्सलाई बाहिर फ्रन्टमा ल्याउने एउटा माध्यम चाहिँ मारुनी छ, जसले चाहिँ सबैलाई एउटा हौसला र खुसी चाहिँ दिन्छ जस्तो लाग्छ, जुन चाहिँ त्यो फिलिङ्सद्वारा गुज्रिरहेको छ उहाँहरूले।
तपाईँले चाहिँ त्यो क्यारेक्टरलाई कसरी सपोर्ट गर्नुभएको छ, मतलब के छ, के भन्न मिल्छ?
लिँदै हो।
त्यो क्यारेक्टरमा चाहिँ मैले एउटा समाजमा रहेको एउटा पुरुष जुन चाहिँ जसले चाहिँ समाजको प्रतिनिधित्व गर्ने क्षमता भएको, जसले चाहिँ पुरै परिवार र एउटा फ्रेन्डसिप र एउटा फ्यामिली र परिवार एउटै भइहाल्यो, अनि देश हुन्छ नि एउटा लिगल्ली एउटा सिस्टमसँग बाँधिएर कसरी लिड गर्न सक्छ, एउटा त्यो क्यारेक्टर चाहिँ मेरो छ।
जस्तो हाम्रो निर्माता हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, जस्तो अब अहिले तपाईँको चलचित्र आइराख्दाखेरि चाहिँ अर्को एउटा बलिउड चलचित्र पनि छ, साहो पनि नजिक नजिक छ, डर लागेन? मतलब अहिले धेरै चलचित्रहरू पछि सर्ने क्रममा पनि छन्, तपाईँहरू सँगै जान खोज्नु भएको छ, यसले असर पार्ला कि नपार्ला? एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
त्यो डर लाग्ने अवस्था आज मात्र होइन, हिजोबाट नै गुज्रिँदै आइरहेको अवस्था छ होइन। योसँग फेस गर्ने कि नगर्ने मेन पोइन्ट त्यहाँ छ। हामी सधैँ डराएर बस्ने या हामी आफ्नो कामलाई चाहिँ निरन्तरता दिने।
होइन, समयको कुरा हो। अहिले अनफर्चुनेटली हाम्रो फिल्मसँग एउटा ठुलो फिल्म जोडिन आएको छ। त्यसमा हामीले हाम्रो चलचित्र कति प्रतिशत यस इन्डस्ट्रीलाई दिएको छौँ त्यो कुराको जानकारी हुनुपर्छ। सबैभन्दा पहिला हाम्रो इन्डस्ट्रीले हाम्रो प्रपर्टी, हाम्रो प्रोडक्टबाट कति अर्न गरेको छ त्यो कुराको मुख्य जानकारी हुनुपर्छ। सायद हामीले अझै त्यो प्रोडक्टले अझै यहाँ कन्भिन्स नगरेको अवस्थाको कारणले गर्दा भारतीय चलचित्रहरू यहाँ आइरहेका छन्। अब त्योसँग कम्पिटिट गर्न सक्ने लेभलको चलचित्र पछिल्ला समयबाट पनि आइसकेको छ नेपाली परिवेशमा, राइट? अब यो परिवेशमा अहिले मारुनीसँग साहो जोडिन आएको छ, तर हामी कहाँ अडिग छौँ र हामी कहाँ विश्वास छौँ भने हामीले बनाएको चलचित्र माथि हामी विश्वास छौँ। हामीले हाम्रो चलचित्र राम्रो बनाएका छौँ, हाम्रो कन्टेन्ट राम्रो बनाएका छौँ, that's why हामी चाहिँ चलचित्र चलाउन सक्छौँ। साहो होस् या कुनै पनि चलचित्र हो, बिजनेस हो, बिजनेस सबैले गर्न पाउनुपर्छ, तर त्यो बिजनेससँग हामी कति लड्न सक्छौँ, यहाँ लडाइँ भन्दा पनि हामी कति अगाडि उभिन सक्छौँ भन्ने क्वेसन आउन सक्छ। सो पहिला हामीले आफ्नो प्रोडक्टलाई बलियो बनाऊँ। त्यो प्रोडक्ट अब बिस्तारै नेपाली चलचित्रमा बनिसकेको छ र बिस्तारै भारतीय विदेशी कुनै पनि चलचित्रहरू बिस्तारै त्यहाँबाट हट्दै पनि जान्छ भन्ने मलाई विश्वास छ, किनकि आजको कामहरू देखेर म यसरी जजमेन्ट गर्छु भाइ। Thank you.
यो भनिरहँदाखेरि साहोसँग सहज रूपमा भिडन्त गर्न सक्छ भन्ने हो मारुनी।
भिडन्त कहाँ हुन्छ? जहाँ आफूले गरेको कामसँग होइन अरूले आएर त्यहाँ भिडन्त गर्छ भने त्यहाँ भिडन्त हुन्छ, राइट? तर हाम्रो भिडन्त त्यहाँ हो, हामी आफैसँग कम्पिटेटेड हो, हामीले गरेको कामप्रति हामीलाई पुरो विश्वास छ। सो कुनै पनि चलचित्र आओस् त्यसले हामीलाई फरक पार्दैन भन्ने हामीमाथि विश्वास भइसकेपछि आफ्नो प्रोडक्टलाई कसरी लैजाने त्यसमा हामी दृढता हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ भाइ।
पुष्पजीलाई प्रश्न, जस्तो पुष्पजी त यहाँभन्दा अगाडिका फिल्महरू प्रायः तपाईँको सेन्टिमेन्टल क्यारेक्टरहरूलाई तपाईँले अगाडि बढाउनु भएको छ, तपाईँलाई एउटा त्यो गुनासो पनि आउनेछ तपाईँको फ्यानबाट। त्यो फिल्ममा पनि त्यही सेन्टिमेन्टल क्यारेक्टरलाई चाहिँ तपाईँले दोहोऱ्याउनु भएको छ या अन्य पार्ट केही छ?
होइन, एउटा कलाकारको रूपमा चाहिँ म जहिले पनि फरक फरक खालको अभिनय चाहिँ देखाउन मिलोस् दर्शकहरू कहाँ, जहाँ चाहिँ ममा यो यो पोटेन्सियल छ भनेर कन्भिन्स गराउन सकु भन्ने त्यो मेरो सधैँ त्यो अभ्यास रहिरहन्छ। यसै मेरो फिल्मी करियरमा अब सुरुमा दर्पण छायामा अलि फरक चाहिँ थियो, तर त्यो फिल्म आफ्नो ठाउँमा पछि त्यति सफल नभए पनि, तर त्यसपछि मङ्गलममा एउटा राम्रो नोटिस भएपछि अनि सबैले त्यो सेन्टिमेन्ट क्यारेक्टर नै नोटिस गर्नुभएछ सबैले। तैपनि अनि मैले यता दाल भात तरकारीमा पनि सानो भए पनि एउटा कमेडी गर्ने प्रयास चाहिँ गरेको थिएँ। तर यसमा अघि मैले थोरै भनेको थिएँ, यो क्यारेक्टरलाई चाहिँ एउटा फुल प्याकेज क्यारेक्टर छ योपालि मारुनीमा। जस्तै मैले ट्रेलरमा अलिकति केही झलक आइसकेको छ, एक्सनको पार्टहरू भयो, अनि गीतमा जुन चाहिँ डान्स स्किल देखिएको छ त्यो पनि मेरो पहिल्यैदेखिको चाहना थियो, त्यो पनि मैले पुरा गरेको छु र जिउ पनि देखाएको छु। त्यो के के चिजहरू हुन्छ कि केही फिजिकल्ली, मेन्टल्ली र साइकोलोजिकल्ली र अभिनयको थ्रु पनि केही चिजहरू हामी एक्सप्लोर गर्न सक्छौँ कि भनेर मैले मारुनीमा अलि बढी नै प्रयास गरेको छु योपालि।
एक्स्ट्रा हेर्न पाइन्छ यसमा चाहिँ।
एक्स्ट्रा एकदमै हेर्न पाउनुहुनेछ।
एक्स्ट्रा भनेको बढी भयो।
हाम्रो निर्देशकज्यू जो नोबल नेपाल हुनुहुन्छ उहाँलाई सोध्न मन लाग्यो, लेखक पनि हुनुहुन्छ। र जस्तो अब यो तिज आइराख्दाखेरि नारीको सेन्टिमेन्ट लिनुको लागि मात्र नारीको कथाहरूलाई समेट्छु भनेर सोच्नुभयो कि अरू केही कुराहरूलाई पनि जोड्नु भएको छ, केही फरक छ? अब यो प्रश्न फरक त सबै एउटै होला, तैपनि मलाई यो प्रश्न सोध्न मन लाग्छ।
होइन, अघि मैले संयोगको कुरा गराएको थिएँ नि, दुईजना साथीहरूलाई समावेश गराउने, यो पनि एउटा संयोगै हो। नारी प्रधान, त्यस्तो नारी प्रधान चलचित्र पनि होइन, खालि त्यो मारुनी शब्दले अलिकति स्त्रीलाई अलिकति प्रतिबिम्ब गर्छ, त्यस मानेमा मात्रै त्यो अलिकति त्यहाँ जान्छ होइन। होइन भने त मैले बनाएका सिनेमाहरू ती चाहिँ पुरेको पनि छैनन् अरू समय।
होइन, मैले भन्नु यो चलचित्रको लागि चाहिँ नारी प्रधान अघि भनिरहेको भएर त्यस्तो हो कि भन्नु खोजेको।
ए होइन, त्यो चाहिँ हो, त्यो चाहिँ हो, फेरि त्यो चाहिँ हो, किनभने आजभन्दा जतिखेर हाम्रो लगभग डेढ वर्ष भयो होला यो चलचित्र हामीले सुरु गर्ने भनेको। अनि यो चलचित्र अब सुरु गर्ने भनेको केही महिनापछि हामीले एउटा प्रेस भेटघाट र हाम्रो सिनेमाको फर्स्ट लुक सार्वजनिक गऱ्यौँ। त्यो समयमै हामीले यो तिजको छेको पारेर यो चलचित्र देखाउनुपर्छ भनेर हाम्रो पुनम म्याम भयो, अनि त्यसपछि पुष्पजी, हाम्रो सम्राज्ञीजी, हामी लगायत सबैले योजना बनाएका थियौँ होइन।
त्यो योजना अनुसारै हामीले यो तिजलाई नै टार्गेट गरेर बनाएको चलचित्र चाहिँ हो यो।
जस्तो साम्राज्ञीजीलाई सोध्न मन लाग्यो, तपाईँ कस्तो खाले मारुनी हो फिल्ममा चाहिँ? लेटेस्ट एकदमै अहिलेको लेटेस्ट नारी टाइपको मारुनी हो कि अलिक पुरानो टाइपको मारुनी हो कि कस्तो खालको मारुनी होला?
हजुर, मेरो रोल चाहिँ बाई the way के छ भने यो मुभीमा देखाउनु खोजेको कुरा चाहिँ हरेक ठाउँमा होइन, देशभरि कुनै न कुनै कुनामा त्यो एउटा कुरा छ कि त्यो एउटा माया छ कि देखाउनु मन छ तर डर छ होइन। त्यो कुरालाई हामीले फोकस गरेर यो मुभी बनाउनु खोजेको हो, तर पोजिटिभ वेमा। हामीले कसैलाई नराम्रो बनाउनु खोजेको छैन, कसैलाई नराम्रो भन्नु पनि खोजेको छैन, तर यो मुभीमा चाहिँ लुकिएको कुरालाई हामीले मिठो वेमा प्रेजेन्ट गर्न खोजेको छौँ।
अब साम्राज्ञीजी, तपाईँ फोटोसुट लगायत बेला बेलामा विभिन्न कारणले भाइरल हुने गर्नुहुन्छ।
हजुर,
अब यो फिल्ममा तपाईँ आफ्नो क्यारेक्टरले चर्चित देखाउनेछ अथवा तपाईँको भूमिकाले तपाईँलाई चर्चामा ल्याउनेछ अथवा त्यो एउटा क्यारेक्टरले अथवा तपाईँ?
अहिलेसम्म त मेरो भूमिकामा क्वेसन चाहिँ आएको छैन, thank God होइन, because मैले मेरो काममा जहिले पनि 100% दिनु खोजेको छु। योपालि झन् मैले धेरै कुराहरूमा मैले एक्टिङमा होस् कि एउटा मान्छेको त्यो क्यारेक्टरमा कसरी त्यसलाई एउटा स्क्रिनमा लिएर आउने भनेर सबै कुरा मैले ध्यान दिएको छु। अनि त्यही कारणले होला मेरो गीत पनि होइन, हाम्रो मुभीको गीत, हाम्रो मुभीको ट्रेलर मन पराइदिनु भएको छ। सो I hope cinema release हुँदाखेरि पनि उहाँले त्यो कुराहरू मन पराइदिनु हुन्छ होला, हाम्रो कामलाई माया दिनुहुन्छ होला, त्यही हो।
साम्राज्ञीजीलाई मेरो प्रश्न, केही समय अगाडि तपाईँको एक भारतीय मिडियाले चाहिँ चर्चा गरेको थियो होइन, तपाईँले थाहा पाउनु भएको भएन?
हजुर हजुर,
एक भारतीय मिडियाले नेपालकी सर्वाधिक चर्चित नायिका र सर्वाधिक पारिश्रमिक लिने नायिका भनेर चर्चा गरेको थियो, तपाईँले त्यो हेर्नु भएको थियो?
ए हजुर,
त्यो विषयमा थाहा पाउनु भएको थियो कि थाहा थिएन?
मैले एक्चुली मलाई एकजना साथीले ट्याग गरेको थियो, ओइ लाइक तेरो त आज तकमा आएको छ न्युज भनेर। मैले पत्याएको थिइनँ किनकि मलाई पनि अनौठो लागिरहेको थियो। पछि गएर हेर्दाखेरि साँच्चीकै के के भएको रहेछ। इन अ वे खुसी लाग्छ, किनकि अब हामी आखिरमा नेपाली एक्टर्स हो होइन, बाहिर पनि चिनिँदा अनि एउटा एप्रिसिएसन राम्रो कुरा हो नै जस्तो लाग्छ।
अब साम्राज्ञीजी, नेपालमा नायिकाहरूले 20 लाख पारिश्रमिक लिन्छन् भन्ने कुरा त्यो भ्रम हो या सत्य हो त्यो पनि भएन, तर बाहिर आउने गर्छ। अब नवलजीलाई नहेरिकन हामीलाई भन्न सक्नुहुन्छ तपाईँले यो चलचित्रबाट कति पारिश्रमिक लिनुभयो?
त्यो कुरा मलाई गर्दा फेरि असहज फिल हुन्छ, त्यो कुरा नगरौँ।
सार्वजनिक रूपमा तपाईँ भन्न सक्नुहुन्छ?
भन्नु सके पनि तर म भन्न चाहन्न।
त्यसो भए सबैभन्दा बढी पारिश्रमिक लिने नायिका भनेको साम्राज्ञी होइन?
होइन, मैले कहिले पनि मसँभन्दा बढी पारिश्रमिक लिने भनेर कहिले भनेको छैन।
तर भारतीय मिडियामा त तपाईँले नेपालमा सबैभन्दा महँगी।
नो, I think it's अर्कैको होइन, I don't know. तर मैले जहिले पनि के सोचेको छु भने, किनकि आखिरमा हामी एक्टर्समा केटा पनि फिमेल पनि मेल पनि होइन, हामी त्यत्तिकै खटेको हुन्छौँ होइन।
नेपालमा लगायत विश्व दुनियाँका विभिन्न कलाकारहरूले आफ्नो रेट तोकेका हुन्छन्, हेर्नुहोस्, बलिउडदेखि लिएर विभिन्न कलाकारहरूले आफ्नो रेट तोक्छन्।
हजुर
तपाईँ पनि चर्चाको उचाइमा हुनुहुन्छ यो बेला, करियरको एकदमै बुस्टिङ फेजमा हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले आफ्नो रेट त राख्नुभएको होला नि, एउटा पारिश्रमिक आफ्नो मेहनतको फल त सबले राख्छन्।
राखेको छु, तर त्यो सबै मेरो म्यानेजरजीले म्यानेज गर्नुहुन्छ। म कहिले पनि आफै बोल्दिनँ, मलाई ठिक लाग्दैन यस्तो कुरा। त्यसले गर्दा मैले फर्स्ट पेजमा म्यानेजर राखेको कुरा नै त्यही हो, किनकि कति ठाउँमा म केटी मान्छे, म बच्चा भनेर मैले धेरै हेपाइ खाएको छु यस्तो कुरामा। सो म चाहिँ क्रिएटिभ कुरामा फोकस गर्छु, बुझ्नुभयो? स्क्रिप्टिङमा, क्यारेक्टराइजेसनमा, मेकिङ, टिममा म फोकस गर्छु। अरू सबै अलिकति नमिठो कुराहरू जुनमा चाहिँ अलिकति हुन्छ नि अब नराम्रो रिलेसन बन्नु सक्छ, अनि मलाई कस्तो नराम्रो रिलेसन बनाउँछ नि, त्यसले गर्दा अरूले हेर्छ त्यो काम चाहिँ।
नवल दाईलाई मेरो प्रश्न फेरि है, जस्तो शब्द मारुनी फिल्मको नाम त्यो कसरी जुराउनु भयो? कथाले नै मारुनी मागेको हो?
यो हामीले सिनेमाभित्रलाई भित्र आजका मितिसम्म जुन कुरालाई लुकाइरहेका छौँ, जो चाहिँ एउटा हलभित्र गइसकेपछि सरप्राइज प्याकेजको रूपमा आउँछ, त्यो प्याकेजलाई नै के अरे हाम्रो प्रतिबिम्बित गरेर चलचित्र मारुनी भन्ने शब्द राखेको हो कि हामीले सिनेमाभित्र जुन कन्टेन्टलाई बलियोसँग प्रस्तुत गरेका छौँ त्यो कन्टेन्टको छाया हो मारुनी भनेको। त्यसकारण यो हाम्रो लोक भनौँ न, यो हाम्रो नाचसँग सरोकार राख्दैन चलचित्र मारुनीले, होइन? यो लोकगीतसँग सरोकार राख्दैन मारुनीले। यो मारुनी चाहिँ हाम्रो सिनेमाको लागि एउटा प्रतिबिम्ब हो, यति हो।
नवलजी, अब तपाईँ नेपालको एकदमै सफल निर्देशक हुनुहुन्छ, तपाईँ प्रष्ट वक्ता पनि हुनुहुन्छ। तपाईँ आज एकदमै नलुकाइकन, एकदमै नढाँटेर तपाईँ सार्वजनिक रूपमा भनिदिनुहोस्, यो चलचित्र कतिमा बन्यो? किनकि नेपालमा धेरै निर्देशक छन् जसले चलचित्र बनेको रेटभन्दा एकदमै उच्च रेट भनेर धेरै दर्शकहरूलाई भ्रममा पार्छन्। तपाईँ ठ्याक्क बोलिदिनुहोस्, कति लगानीमा तपाईँ चलचित्र कम्प्लिट गर्नुभयो?
पहिलो कुरा त हजुरले एउटा शब्द के फिर्ता लिनुभयो भने सफल चलचित्र के अरे निर्देशक हो भन्नुभयो नि, त्यो चाहिँ फिर्ता लिनुहोस्, भएको छैन सफल अझै होइन।
भनेपछि तपाईँ आफूलाई सफल भन्न रुचाउनुहुन्न, तपाईँ सफल पनि होइन।
जुन दिन म सफल हुन्छु त्यस दिन म मेरो काम सकिन्छ क्या।
त्यसो भए तपाईँ सफल नभएपछि मारुनी कसरी सफल हुन्छ?
मारुनी कन्टेन्ट सफल हो, मारुनी जुन टिमले बनाएको छ त्यस कारणले सफल हो। नवल नेपालको एक्लो प्रयासले मारुनी सफल होइन।
नवल नेपाल त मूल हो नि त, त्यसो भए मूल त हो नि, तपाईँ स्रोत त हो नि, क्याप्टेन त हो नि।
होइन, मूलले आफ्नो काम त हो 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 हो। जसरी हजुरले अहिले त्यो लिडरसिप गरिराख्नु भएको छ यहाँबाट, त्यस्तै म पनि एउटा लिडरसिप हो चलचित्र उसमा होइन। मैले उनीहरूलाई वे देखाइदिने हो क्या, मैले बाटो देखाइदिने हो, मैले डोजर चलाइदिने हो, मैले ऊ त्यहाँ धारो छ है भनिदिने हो, मैले ऊ त्यहाँ चाहिँ खाना छ है भनिदिने हो। खाने त उहाँहरूको काम हो नि त होइन। त्यस कारण उहाँहरूले मैले देखाइदिने हो, उहाँहरूले काम गर्ने हो। त्यस मानेमा चलचित्र सफल छ नि। व्यक्तिसँग चलचित्र कहिले पनि जोडिँदैन होइन। चलचित्रमा त धेरैजनाको माइन्ड जोडिएको हुन्छ, धेरैजनाको मन जोडिएको हुन्छ, यस मानेमा चलचित्र हुन्छ। हामी 45 जना हुन्छौँ टिममा होइन।
त्यसो भए पुष्पल खड्कालाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर,
माइक दिनुहोस्। पुष्पलजी, अब तपाईँ जस्तो सुकै प्रश्नको सामना गर्न सक्ने एउटा खुबी भएको नायक हुनुहुन्छ। तपाईँ तितो टर्रो जस्तो प्रश्न पनि सहजै स्वीकार्नुहुन्छ। अब साम्राज्ञी आर्यल शाह भनेको नेपालको चर्चित नायिका हुनुहुन्छ यति बेला, तर तपाईँ अझै चर्चामा आउन बाँकी छ अथवा त्यति चर्चामा हुनुहुन्न।
प्रयास गर्छु।
अब साम्राज्ञीसँग खेल्दा तपाईँलाई प्लस पोइन्ट के हुनसक्छ अथवा त्यसले एउटा हाइप क्रिएट गरिदिन्छ, एउटा क्लाइमेक्स ल्याइदिन्छ तपाईँलाई?
होइन, यो फिल्डमा चाहिँ हाम्रो इतिहासदेखि नै चर्चा आफ्नो कामले हुन्छ, कहिले पनि त्यो अर्काको उसमा कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा त्यो पनि डिपेन्ड हुँदैन। आफ्नो कामले कति बोल्छ र अडियन्सले कति कसरी जज गर्छ भन्ने मात्रै हो। र हाम्रो जुन चाहिँ टिम अप हुन्छ, को एक्टर, डिरेक्टर, प्रड्युसर, उहाँहरूले एउटा टिम बलियो बनाउने हो र त्यो टिम बलियो बनिसकेपछि एउटा हाइप बन्छ, हाइप बढेपछि टिम बलियो छ र दर्शकहरूले चाहिँ आशा राख्छ कि ल यो टिमले चाहिँ राम्रो आउटपुट निकाल्छ भन्नेमा हुन्छ। र मलाई फाइदा के हुन्छ भने साम्राज्ञीसँग काम गर्दाखेरि एउटा प्रोफेसनल्ली उसँग जानेको नलेज मैले पाउँछु र मैले जानेको नलेज हामी एकअर्कामा एक्सचेन्ज हुँदाखेरि अझै बलियो आउटपुट निस्किन्छ कि हाम्रो केमिस्ट्री अझै बलियो निस्किन्छ कि भन्दा त्यो फाइदा चाहिँ अवश्य हुन्छ को एक्टरबाट चाहिँ।
अब टिम।
Thank you so much सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद मारुनीको टिमको तर्फबाट। केही गल्ती त्रुटि भए माफ गर्नुहोला र तपाईँहरूको समयको लागि यो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई खाजाको व्यवस्था छ, प्लिज खाजा खाएर।